हिब्रू 6 अध्याय। आज हामी यस अध्यायको दोस्रो भाग हेर्नेछौँ, मुख्य बुँदा नम्बर दोस्रो। गएको समयमा चाहिँ हामीले पहिलो बुँदा नम्बरमा 1 देखि 8 पदबाट हेरेका थियौँ। सत्यलाई बुझेर पतित हुनेहरूको गम्भीर परिणाम भनेर हामीले मुख्य बुँदा राखेका थियौँ। भने आज चाहिँ हामी यहाँ 9 देखि 20 पदबाट मुख्य बुँदा नम्बर दोस्रोमा हेर्नेछौँ। त्यो चाहिँ साँचो मुक्तिको प्रमाण र निश्चयताको सवालमा म बाँड्छु यहाँ वचनबाट। अनि अब यस खण्डबाट कसरी हामी यस विषयमा हेर्न सक्छौँ भन्ने कुरा यहाँबाट हामी यहाँ हेर्दै जानेछौँ। एउटा व्यक्तिले साँचो गरी मुक्ति पाएको हो भने त्यो कुरा चाहिँ जीवनमा एकदम प्रष्ट गरी देख्न सकिन्छ। अनि साँचो मुक्ति चाहिँ यो पक्का मुक्ति हो अथवा यो एकदमै निश्चित कुरा हो। यो भनेको मात्र होइन, तर यो पक्का हो। अनि यो अटल छ, यो अनन्त छ, यो दृढ छ, यो अति नै सुरक्षित छ। अनि त्यो परमेश्वरको वचनले नै भनेको कुराद्वारा चाहिँ हामी हाम्रो मुक्तिमा पनि पूर्ण रूपले निश्चित हुन सक्छौँ। त्यसैले यस खण्डमा चाहिँ साँचो मुक्ति पाएको व्यक्तिहरूलाई यहाँ ठुलो उत्साह दिएको पाउँछौँ, विशेष गरी 9 देखि यहाँ 20 को पदहरूमा एउटा साँचो मुक्ति पाएको व्यक्तिहरूको लागि चाहिँ ठुलो उत्साहको कुरा हो। अनि यस कुराले चाहिँ अझ अब साँचो गरी मुक्ति पाएको व्यक्तिलाई चाहिँ आत्मिक रूपमा स्थिर हुन, आत्मिक रूपमा बढ्नलाई पनि ठुलो मद्दत गर्नेछ। यहाँ हामी 9 पदमा पढौँ। यहाँ यसरी लेखिएको छ, तर प्रियहरू हो, 6:9 पद, तर प्रियहरू हो, हामीले यसरी बोले तापनि तिमीहरूको विषयमा असल कुराहरूकै र मुक्तिसँग सम्बन्ध राख्ने कुराहरूकै भरोसा राखेका छौँ। यहाँ अघिल्लो खण्डमा चाहिँ गम्भीर चेतावनी दिएको छ एउटा अन्यल क्रिस्चियनको सवालमा, विशेष गरी आफैलाई क्रिस्चियन भनेर दाबी गरेको तर साँचो गरी मुक्ति नपाएको, जीवनमा कहिले पनि नयाँ सृष्टि नयाँ जन्म नपाएको, अनि त्यस्तै अवस्थामा चाहिँ पूर्ण रूपमा यो क्रिस्चियन विश्वास अथवा यो विश्वासको जुन स्वीकार चाहिँ थियो बाहिरी रूपमा, त्यसलाई त्यागेर पुरै फर्केको पतित भएको व्यक्तिको परिणाम चाहिँ कति गम्भीर छ हैन। ऊ चाहिँ अब मुक्तिमा आउनु, पश्चातापमा आउनु पनि असम्भव छ भनेको छ। भनेपछि धेरै खतरा अवस्था चाहिँ छ। अनि उसको अन्तिम परिणाम भनेको चाहिँ अनन्त मृत्यु, अनन्त जलाइन हो। 6:8 पदमा हामी यो कुरा देख्छौँ। अनि यी कुराहरू गरेको भए तापनि अब यहाँ लेखकले चाहिँ त्यहाँ हिब्रूहरूको बीचमा भएको विश्वासीहरूको बीचमा, विशेष गरी साँचो गरी मुक्ति पाएको व्यक्तिहरूको बीचमा चाहिँ यहाँ असल कुराहरूको सवालमा चाहिँ कुरा गर्न चाहन्छ। मुक्तिसँग सम्बन्ध राख्ने, साँचो गरी मुक्ति पाएको व्यक्तिको जीवनमा हुने कुराहरूको विषयमा चाहिँ यहाँ अब कुरा गर्न थालेका छन्। अनि यस कुरामा बोल्नलाई निर्धक्क भएको पनि हामी देख्छौँ। त्यसैले एउटा साँचो गरी मुक्ति पाएको व्यक्ति हो भने चाहिँ त्यो व्यक्तिको जीवनमा प्रमाणहरू देखिन्छ। साँचो मुक्तिमा चाहिँ त्यहाँ प्रमाणहरू हुन्छ। हामी यहाँ पहिलो नम्बरमा हेरौँ साँचो मुक्तिको प्रमाणका कुराहरू चाहिँ 9 देखि 12 पदबाट हेरौँ। साँचो मुक्तिको प्रमाण 10 पद म पढिदिनेछु। किनकि परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँका नामका निम्ति देखाएका छौ। 10 पदबाट पहिला हामी यहाँ हेर्न सक्छौँ। साँचो गरी मुक्ति पाएको व्यक्तिको जीवनमा चाहिँ यहाँ असल काम देखा पर्छ। यहाँ काम भनेको छ हैन, तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न। यो त साँचो एउटा मुक्ति पाएको व्यक्तिको वर्णन हो। साँचो गरी मुक्ति पाएको ती हिब्रू विश्वासीहरूको कुरा गरिएको हो। अनि सबै साँचो गरी मुक्ति पाएको व्यक्तिको जीवनमा पनि यो लागू गर्न सकिन्छ। परमेश्वरले हरेक पवित्र जनहरूले गरेको असल कुराहरूको सम्झना गर्नुहुन्छ अनि त्यसको इनाम दिनुहुन्छ। भनेपछि यहाँ हिब्रूहरूको बीचमा अथवा हिब्रू विश्वासीहरूको बीचमा चाहिँ त्यहाँ अन्यल क्रिस्चियन पनि थिए। अब हो कि होइन, कस्तो प्रकारको हो भन्ने, तर त्यहाँ त्यस्तो मात्र सबै भएको त होइन। एकदमै प्रष्ट गरी मुक्ति पाएको, साँचो गरी नयाँ जन्म पाएको क्रिस्चियनहरू पनि त्यहाँ थिए। उनीहरूको जीवनमा एकदम प्रष्ट गरी त्यो कुरा देख्न सकिन्थ्यो कि उनीहरूको असल कामहरूले नै उनीहरू चाहिँ साँचो क्रिस्चियन हुन्, साँचो गरी मुक्ति पाएकाहरू हुन् भन्ने कुरा पूर्ण रूपले प्रमाणित गर्न सक्थ्यो। उनीहरूको साँचो विश्वासको प्रमाण चाहिँ उनीहरूको असल कामहरू थियो। अब असल कामले मुक्ति पाउने होइन, असल कामले ती हिब्रूहरूको बीचमा भएको विश्वासीहरूले मुक्ति पाएको पनि होइन, तर साँचो गरी मुक्ति पाएको कारणले गर्दाखेरि उनीहरूको जीवनमा असल कामहरू चाहिँ थियो। त्यो कुरा यहाँ हामी देख्छौँ। त्यसैले साँचो मुक्तिले चाहिँ एउटा व्यक्तिको जीवनमा असल कामहरू ल्याउँछ। हरेक साँचो गरी मुक्ति पाएको व्यक्तिको जीवनमा त्यो हुन्छ। अब धेरै थोरै होला, अनि बढ्ने कुरामा अझ विकास गर्नुपर्छ। अब आत्मिक रूपमा घट्ने, अब शारीरिक भएको सवालमा त्यो घट्ने कुराहरू हुन सक्ला होइन, तर त्यहाँ केही न केही असल कामहरू चाहिँ हुन्छ। साँचो गरी मुक्ति पाएको हो भने त्यहाँ परिवर्तनका कुराहरू चाहिँ हुन्छन् नै। जस्तो उदाहरणको लागि हामीले सुनिरहेको एउटा व्यक्तिको नाम चाहिँ जर्ज मुलर हो। पढ्नु पनि भएको छ होला होइन, जर्ज मुलरको जीवनी। उनको जीवन हेर्दाखेरि चाहिँ 10 वर्षको उमेर, अब त्योभन्दा अगाडि पनि होला, 10 वर्षको उमेरदेखि आफ्नो बुवाको पकेटबाट पैसा चोर्दै हिँड्ने खालको व्यक्ति रहेछ। बुवा चाहिँ कर उठाउने काम गर्ने रहेछन् होइन, अनि पैसा ल्यायो, छोरालाई उडाइदियो है, त्यस्तो खालको रहेछ। 14 वर्षको उमेरमा हुँदाखेरि यति बिग्रिएको थियो, आफ्नो आमा चाहिँ मर्न लागेको अवस्थामा होइन, त्यहाँ अस्पतालमा छटपटिरहेको अवस्थामा आफू चाहिँ पुरै मदिरा पिएर चाहिँ जुवा खेल्ने अवस्थामा रहेछ। एकदम नराम्रो जीवन। अनि त्यसपछि 15-16 वर्ष बित्दै जाँदाखेरि चाहिँ महँगो महँगो होटेलमा महँगो महँगो चिजहरू खान थालेछ। तर कसरी खाने, त्यसपछि भागिदिने, पैसा बिना नै। हुँदै हुँदै उनी जेलखानामा पनि परे। तर उनले विश्वास गरे, केही समयपछि करिब 20 वर्षमा जस्तो लाग्यो, उनले चाहिँ विश्वास गरे, साँच्चै विश्वास गरे, विश्वास गरे मात्र होइन, साँच्चै उनले नयाँ जन्म पाए, उनले मुक्ति पाए, उनको जीवन पूर्ण रूपमा नै परिवर्तन भयो। पहिलाको पुरै ती कुराहरू चाहिँ उसले फ्याले, पछाडि राखे, पहिलेका कुराहरू उनले गरेनन्, अब असल काम उनको जीवनमा चाहिँ देखा पर्न थाल्यो। त्यसैले उनले चाहिँ आफ्नो जीवनकालमा धेरै त्यहाँ अनाथ बालबालिकाहरूलाई चाहिँ यसरी राखेको, संरक्षण गरेको होइन, आफ्नै अनाथालयमा, अनि त्यहाँ परमेश्वरको कुराहरू सिकाएको, सुसमाचारको कुराहरू सिकाएको, खान दिएको, लाउन दिएको फ्रीमा। पहिला चाहिँ अरूको खाँदै भाग्ने, पैसा नतिर्ने, अब उसले चाहिँ सबै कुराहरू चाहिँ यसरी दिने अवस्थामा चाहिँ पुग्यो। त्यो कसरी भयो? नयाँ सृष्टि, जीवनमा नयाँ मुक्ति भएको कारणले गर्दाखेरि चाहिँ यस्तो नराम्रो व्यक्ति पनि राम्रो व्यक्तिमा चाहिँ परिवर्तन भएको हो। त्यसैले साँचो मुक्तिले चाहिँ त्यहाँ असल कामहरू ल्याउँछ। यो चाहिँ एउटा उदाहरण मात्र हो। अनि हामीलाई एपिसी 2:10 पनि भन्छ, हामी चाहिँ ख्रीष्ट येशूमा असल कामहरूका निम्ति सिर्जना गरिएका उहाँका हातका कारिगरीहरू हौँ भनेको छ। यदि हामी साँचो गरी ख्रीष्टमा छौँ, साँचो गरी मुक्ति पाएका छौँ भने अब हामीले नयाँ जीवन त पाएकै हो, पापहरूको क्षमा पाएकै हो, अनन्त जीवन पनि पाएकै हो, तर यही संसारमा पनि हामी असल कुराहरूको लागि चाहिँ सिर्जना गरिएकाहरू हौँ।
असल कामहरूको निम्ति, असल कामहरूद्वारा मुक्ति पाउनलाई चाहिँ होइन, मुक्ति पाएपछि नयाँ जन्म पाएपछि चाहिँ हामी असल कामहरू गरौँ भनेर परमेश्वरले हामीलाई नयाँ जीवन दिनुभएको हो। अनि यी हिब्रू विश्वासीहरूमा त्यहाँ असल कामहरू गर्ने थिए, हैन? त्यो कुरा चाहिँ हामी देख्छौँ यहाँ। लेखकले यो कुरा प्रष्ट गरी देखेका थिए, त्यो कुरा यहाँ बताएको छ। त्यसैले मुक्तिको प्रमाण असल काम हामी यहाँ देख्छौँ। अर्को चाहिँ प्रेमको परिश्रम भनिएको छ यहाँ 10 पदमा नै। प्रेमको परिश्रम भनेको प्रेम चाहिँ परिश्रम साथ गर्ने कुरा हैन। यो परिश्रम भनेको परिश्रम, पसिना आउँछ परिश्रम गर्दा हैन, अथवा के गर्दा एकदम परिश्रम गर्ने, परिश्रम गरिएन भने त आउँदैन, धेरै परिश्रम गर्यो भने चाहिँ पसिना आउने गरी परिश्रम। हामी प्रेम पनि यही प्रकारको गर्नुपर्छ भनेर यहाँ देखाएको। अनि साँचो विश्वासीहरूमा चाहिँ यो प्रकारको प्रेम हुन्छ भनेर यहाँनिर देखाएको। अनि हिब्रू विश्वासीहरूको बीचमा चाहिँ साँचो गरी मुक्ति पाएको हरूमा चाहिँ त्यहाँ प्रेमको परिश्रम चाहिँ थियो, एकअर्काप्रति प्रेम। अनि विशेष गरी अझ यहाँ 10 पदमा चाहिँ पवित्र जनहरूप्रतिको प्रेमलाई देखाएको छ। यहाँ हेर्नुहोस् त 10मा, किनकि परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर निरन्तरता उहाँका नामका निम्ति देखाएका छौ। पवित्र जनहरूलाई सेवा गरिरहँदाखेरि चाहिँ परमेश्वरलाई नै गरे झैँ यो काम गरिरहेको भनेर यहाँ बताएको, उहाँको नामको निम्ति, आफ्नो नाम आफ्नो सम्मानको निम्ति होइन, तर परमेश्वरको नामको निम्ति। अनि यहाँ प्रेमको परिश्रम भनिएको छ। त्यसैले एकअर्कालाई हामीले कसरी प्रेम गर्न सक्ने रहेछौँ त्यहाँ बताएको छ, पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर, सेवा गरेर र सेवा गरिरहेर, अनि त्यो अवस्था अनुसार चाहिँ। अनि हामीले यहाँ हिब्रू विश्वासीहरूको पृष्ठभूमिलाई हेर्ने हो भने चाहिँ सायद त्यहाँ अलिकति भएका भौतिक रूपमा, अब आत्मिक रूपमा पनि हो होइन, भौतिक सवालमा चाहिँ अलिक भएका भौतिक कुराहरू भएका व्यक्तिहरूले चाहिँ त्यहाँ गरिब विश्वासीहरूलाई, सतावटमा परेकाहरूलाई चाहिँ सहायता दिएका थिए भनेर हामी बुझ्न सक्छौँ। किनभने हामीले यो मण्डलीको सुरुमा हेर्ने हो भने चाहिँ त्यहाँ हिब्रू क्रिस्चियनहरूमा धेरैजना चाहिँ धेरै गरिबीमा थिए। त्यहाँ विश्वास गर्दाखेरि आफ्नो घरहरूबाट निकालिन्थे। अब कतिको त अब सबैसँग जस्तो पैसाहरू पनि हुँदैन थियो, सतावटमा पर्थे, खानालाई पनि धाउधाउ थियो। त्यसैले सुरु सुरुमा चाहिँ उनीहरूले होइन आफ्नो कुराहरू पनि बेच्दै त्यहाँ दिएको कुरा पनि हामी पाउँछौँ प्रेरितको पुस्तकमा। अब त्यो अवस्थामा त हामी पुगेका छैनौँ होइन, तर त्यो एकदम त्यो कठिन अवस्थामा चाहिँ थिए। अनि अब यहाँनिर पनि साँचो विश्वासीहरूले समय बित्ने क्रममा पनि अनि त्यहाँ पवित्र जनहरूको सेवाहरूमा चाहिँ यसरी सहायता पुर्याइरहेको हामी देख्छौँ, भौतिक रूपले पनि अनि आत्मिक रूपले पनि। त्यसैले हामी चाहिँ भौतिक अथवा आत्मिक अवस्था अनुसार एकअर्कालाई हामी सेवा गरेर चाहिँ प्रेम देखाउन सक्छौँ। सेवा चाहिँ प्रेमको प्रमाण हो होइन। अब मुखले पनि भन्न त सकिन्छ प्रेम गर्छु, तर त्यो प्रेमको प्रमाण चाहिँ काममा प्रकट हुने कुरा हो। अनि यहाँ हिब्रू साँचो विश्वासीहरूमा चाहिँ त्यो कुरा चाहिँ प्रकट भएको थियो, प्रेमको परिश्रम भनिएको छ। त्यसैले ख्रीष्टमा आएपछि चाहिँ यहाँ पवित्र जनहरूप्रतिको साँचो प्रेम चाहिँ आउँछ भन्ने हामी देख्छौँ। एकजना यो चाहिँ प्रेमले भरिएर परमेश्वरको वचन दिने व्यक्तिको उदाहरण हो। यहाँनिर ब्रदर एन्ड्रयू भनेर चिनिने रहेछ, अर्को नामले पनि चिनिने रहेछ, अनि यो पनि सुन्नुभएको हुनसक्छ। 1928तिर जन्म भएको रहेछ यो नेदरल्यान्ड भन्ने ठाउँमा चाहिँ। अनि उनले मुक्ति पाए हैन। अनि मुक्ति पाएपछि चाहिँ एक ठाउँमा एउटा केही कार्यक्रम भएको ठाउँमा गएका रहेछन्। अनि त्यहाँनिर चाहिँ कम्युनिस्टहरूले एकदम सतावटमा पारेको ठाउँहरूको विषयमा सुनेछन्। कम्युनिस्ट भनेको हामी माओवादी एमाले भन्छौँ नि, कम्युनिस्ट सिद्धान्तको आधारमा रहेको है नेपालको। अब एकदम नेपालमा कठोर नभए पनि कम्युनिस्ट।
अनि त्यो देशहरूमा भएको पवित्र जनहरूको लागि बाइबल निषेध गरिएको रहेछ। बाहिरबाट आउनलाई बोर्डर पुरै निषेध गरिएको रहेछ। अनि यी व्यक्तिले जवान हुँदैखेरिदेखि लगभग 25 वर्ष त्यस्तै उमेरदेखि हुन सक्छ होइन, एउटा सानो गाडी किनेका रहेछन् र उनले निर्णय गरेछन् जुन जुन ठाउँमा पवित्र जनहरूलाई बाइबल खाँचो छ त्यहाँ पुर्याउन एकदम गाह्रो छ कम्युनिस्टहरूले गर्दाखेरि, ती ठाउँहरूमा चाहिँ म बाइबल पुर्याउँछु, त्यो निर्णय गरेछन्। अनि आफ्नो गाडीमा चाहिँ होइन पुरा बाइबल चाहिँ लुकाएर त्यो बोर्डर पार गर्नु पर्नेछ, आफ्नो जीवनलाई एकदम जोखिममा राखेर, यो प्रेमले भएको है। अनि यदि चेक गर्दाखेरि कम्युनिस्टहरूले बाइबल भेटाएको खण्डमा कि त सिधै जेलमा कि त सिधै आत्मा के अरे मृत्युदण्ड चाहिँ दिने रहेछ त्यो नियम। तैपनि उनी गए अनि धेरैजनालाई चाहिँ अब चेक जाँचहरू पनि गरेछ। अनि जब त्यो कम्युनिस्टहरू जाने त्यो बोर्डरतिर पुग्थे होइन, वरिपरिको बोर्डरमा पुग्थे, अनि त्यति बेला चाहिँ अब डर त सबैलाई भइहाल्छ, गाह्रो त गाह्रै हुन्छ। तर यहाँ ब्रदर एन्ड्रुले चाहिँ यसरी प्रार्थना गर्नुहुन्थ्यो रहेछ, ठ्याक्कै बोर्डरमा पुग्ने अब चेकिङ हुन थाल्यो भन्ने बित्तिकै चाहिँ त्यो समयतिर गाडीभित्रै रहेर चाहिँ प्रार्थना गर्ने रहेछ। अनि यो प्रार्थना चाहिँ कस्तो रहेछ भने, प्रभु मेरो गाडीमा यी बाइबलहरू छन् जुन म तपाईँका छोराछोरीहरू कहाँ पुर्याउन चाहन्छु। तपाईँले जब पृथ्वीमा हुनुहुन्थ्यो अन्धाहरूका आँखा खोलिदिनु भयो, अब म प्रार्थना गर्छु यी आँखा देख्ने सिपाहीहरूका आँखाहरू अन्धा बनाइदिनुहोस् ताकि उनीहरूले यी बाइबलहरू नदेखुन्। पहिला चाहिँ अन्धा बनाइदिनु भयो, सक्नुभयो होइन, उहाँमा सम्भव के अरे अन्धाहरूलाई देख्ने बनाउनु भयो, उहाँमा सम्भव थियो। अब देख्नेहरूलाई अन्धा बनाइदिन पनि तपाईँ सक्नुहुन्छ भनेर पुरा विश्वासको साथ प्रार्थना गरेछन्। के भयो? सिपाहीहरूले घुइँ घुइँती खोज्यो रहेछ, धेरै पटक भएको रहेछ यो चाहिँ, के एकपटक मात्र होइन, तर कहिले पनि सिपाहीहरूले बाइबल भेटाएन रहेछन्। त्यसैले परमेश्वरले चाहिँ अलौकिक काम गर्नुभयो। अनि यसरी प्रेम गरेर, विशेष गरी चाहिँ प्रेम भएको कारणले अर्को क्षेत्रमा भएको पवित्र जनहरूको लागि होइन, यो बाइबल पुर्याउनको लागि चाहिँ आफ्नो जीवनलाई जोखिम राखेको हामी यहाँ देख्छौँ। प्रेमको परिश्रम हो यो। अनि लामो समयसम्म सेवा गर्नुभएछ अनि परमेश्वरले जोगाउनु भयो। पछि अब कम्युनिस्टको कुरा पनि सिद्धियो होइन, अनि पछिसम्म पनि परमेश्वरले जोगाउनु भयो अनि परमेश्वरले आशिष दिनुभयो। पवित्र जनहरूलाई यहाँ सेवा पुर्याएको कुरा चाहिँ हामी देख्छौँ। अनि हामी सङ्गी विश्वासीहरूलाई एक अर्कालाई प्रेम गर्नका लागि येशू प्रभुले नै आज्ञा दिनुभएको छ। अनि एक अर्कालाई प्रेम गर्नु, पवित्र जनहरूलाई प्रेम गर्नु भनेको चाहिँ साँचो मुक्ति र भक्तिपूर्ण जीवनको एउटा ठुलो प्रमाण हो। साँचो मुक्ति अनि भक्तिपूर्ण जीवनमा चाहिँ यो प्रेम हुन्छ नै। यूहन्ना 35:34 र 35 मा येशू प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभएको थियो, अनि हामीमा पनि यो लागू गर्न सक्छौँ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। आपसमा तिमीहरूको प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्। येशू ख्रीष्टको चेलाहरू हौँ भन्ने कुराको एउटा ठुलो प्रमाण भनेको चाहिँ पवित्र जनहरूप्रतिको प्रेम रहेछ, हैन, एकअर्काप्रतिको प्रेम रहेछ। यहाँ येशू प्रभुले यो कुरा नै बताउनु भएको छ एकदम प्रष्ट गरी। त्यसैले परमेश्वरले हामीलाई अझ एकअर्काप्रतिको प्रेममा बढाउनु भएको छ। हामी अझ बढ्दै जान सकौँ अनि विकास गर्दै जान सकौँ, परमेश्वरले सहायता गर्नुभएको होस्। अनि जब हामी यी असल कुराहरूको परिश्रम गर्छौँ, असल कामहरूको अनि प्रेमको यो परिश्रमको कुराहरूमा हामी चाहिँ यहाँ परिश्रम गर्छौँ होइन, काम गर्छौँ भने परमेश्वरले यसको सम्झना गर्नुहुन्छ। यहाँनिर 10 पदमा नै हामी देख्छौँ, यहाँ बताएको छ, किनकि परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न। उहाँले हामीले गरेको यो असल काम, प्रेमको परिश्रमलाई कहिले पनि भुल्नुहुन्न। एउटा अधर्मी मालिक अथवा कुनै व्यक्तिले चाहिँ कसैले काम गरेको छ भने भुल्न सक्छ, त्यो ज्याला नदिन सक्छ होइन। अधर्मी, जस्तो अधर्मी मालिक पहिला पहिलाको समयमा हुने गर्थे, दासहरूलाई एकदम क्रूरतापूर्वक काममा लगाउने तर ज्याला नदिने। अब दास किनेको पनि हुन्थ्यो होइन, तर अरूलाई पनि।
परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। उहाँले चाहिँ हाम्रो हरेक असल काम, प्रेमको परिश्रमलाई सम्झना गर्नुहुन्छ। यसको मतलब उहाँले हामीले गरेको हरेक असल काम र प्रेमको परिश्रमको इनाम दिनुहुन्छ। हामी एक दिन पाउँछौँ, एक दिन परमेश्वरले हामीलाई चाहिँ दिनुहुन्छ। त्यसैले हामीले गरेको प्रेमको परिश्रम, असल कामहरू कहिले पनि व्यर्थ हुँदैन। यो पृथ्वीमा हामी गर्छौँ, तर त्यो अनन्त स्वर्गसम्म रहन्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यसैले दोस्रो नम्बरमा चाहिँ हामीले हेऱ्यौँ, एउटा साँचो मुक्ति पाएको व्यक्तिको प्रमाण चाहिँ प्रेमको परिश्रम रहेछ। भनेपछि प्रेम हुने रहेछ। पहिला प्रेम छैन भने अब प्रेम आयो। यो चाहिँ साँचो मुक्तिले हो। हामी भित्र बास गर्नुहुने पवित्र आत्माको कारणले हो। अनि प्रेम पवित्र आत्माको फल पनि हो। तेस्रो चाहिँ लगनशीलता। यहाँ तेस्रो नम्बरमा चाहिँ लगनशीलता, एउटा साँचो गरी मुक्ति पाएको व्यक्तिको लगनशीलता। 11 र 12 साँचो गरी मुक्ति पाएको व्यक्ति हो भने चाहिँ सामान्यतया अब साँचो गरी मुक्ति पाएको व्यक्तिको जीवनमा भएको प्रमाण भनौँ, यो लगनशीलता लागिरहने कुरा होइन। भनेको समय बित्ने क्रममा चाहिँ क्रिस्चियन विश्वासलाई त्याग्ने, फर्कने, जस्तो हामीले 1 देखि यहाँ 8मा हेऱ्यौँ होइन, त्यस्तो प्रकारको हुँदैन। जीवनको अन्तसम्म नै आफ्नो विश्वासलाई चाहिँ समातिराखेको हुन्छ। अनि यहाँनिर हामी पढौँ 11 र 12। अनि हामी चाहन्छौँ तिमीहरूमध्ये हरेकले आशाको पूरा निश्चयताका निम्ति अन्तसम्म यही प्रकारको प्रयत्न देखाऊ, किनकि तिमीहरू अल्छे नहौ, तर विश्वास र धीरजद्वारा प्रतिज्ञाका हकदार हुनेहरूका देखासेखी गर्नेहरू हो। अनि यहाँ चाहिँ थोरै अब यहाँ एउटा साँचो मुक्ति पाएको अनि अलिक नबढेको व्यक्तिहरूको विषयमा पनि हामी यहाँ बुझ्न चाहिँ सक्छौँ। तर मुख्य हामीले हेर्न खोजेको चाहिँ साँचो गरी मुक्ति पाएको व्यक्ति हो भने चाहिँ भक्तिको जीवनमा लगनशीलता चाहिँ हुन्छ। अनि यहाँ लगनशीलता तिमीहरूमध्ये हरेकले आशाको पुरा निश्चयता, अथवा यहाँ आशा भनेको छ, यसलाई हामी मुक्तिको सवालमा बुझ्न सक्छौँ। मुक्ति, अनन्त मुक्ति होइन। अनि यो आशा, अनि हामीले यहाँ तल पनि यो आशा भन्ने शब्दहरू चाहिँ फेरि पनि राखेको हामी पाउँछौँ। त्यसैले मुक्तिको पुरा निश्चयता अथवा एकदम निर्धक्कता साथ चाहिँ अघि बढ्ने, अनि यही कुराहरू अथवा यो असल काम अनि प्रेमको परिश्रम देखाउने चाहिँ भइरहेको। हरेक त्यहाँ थिए हिब्रूमा विश्वासीहरू होइन, यस्तो प्रकारको असल काम, प्रेमको परिश्रम गर्ने हिब्रू विश्वासीहरू थिए, तर सबैजना नै साँचो गरी मुक्ति पाएको सबैजना चाहिँ अब यसरी हिँड भनेर यहाँ लगनशीलताको विषयमा बयान गरेको चाहिँ हामी पाउँछौँ। त्यसैले लगनशीलता चाहिँ यहाँनिर हुन्छ। अनि सबै परिस्थितिहरूमा, यी सत्यताहरूमा असल काम अनि प्रेमको परिश्रमहरूमा चाहिँ लागिरहन्छ। परिस्थिति आयो भने छोडिदिने, कठिन आयो भने फेरि राम्रो भयो भने आउने, त्यो साँचो मुक्तिको प्रमाण होइन। मलाई राम्रो भयो भने ठिक छ, म चर्च आउँछु, नराम्रो भयो भने आउँदिनँ, राम्रो भयो भने येशू प्रभुलाई विश्वास गर्छु, राम्रो भएन भने छोडिदिन्छु, त्यो साँचो मुक्तिको प्रमाण होइन। साँचो मुक्ति छ भने चाहिँ लगनशीलता चाहिँ हुन्छ। अनि एउटा साँचो गरी भक्तिपूर्ण जीवन जिरहेको एउटा विश्वासी हो भने चाहिँ यी लगनशीलता प्रष्ट गरी देखिन्छ। अनि तर अब आत्मिक रूपमा कमजोर अथवा घट्ने क्रममा चाहिँ अब यो लगनशीलता चाहिँ अलिकति थोरै तलमाथि हुन सक्छ, तर पूर्णै नहुने भन्ने चाहिँ होइन। यहाँनिर त्यही बताएको छ। अनि हामी सबैजना चाहिँ हाम्रो मुक्ति यति प्रष्ट देखिनुपर्छ कि साँचो गरी मुक्ति पाएको, यो चाहिँ साँचो गरी क्रिस्चियन हो भनेर प्रष्ट गरी देखिन सकियोस्। 11 पदमा होइन, हरेक नै आशाको पुरा निश्चयतामा अन्तसम्म यही प्रकारका प्रयत्न देखाऊ। अनि परमेश्वरले चाहिँ यो चाहनुहुन्छ हामी सबैजनाको क्रिस्चियन जीवन चाहिँ एकदम प्रष्ट गरी देखिएको होस् कि त्यहाँ कुनै शङ्का गर्ने कुरा नभएको होस्। अनि यो सम्भव छ प्रष्ट गरी देखिनलाई। अनि 12 पदमा यहाँनिर आत्मिक कुराहरूमा चाहिँ अल्छे नहुनलाई फेरि अर्ती दिएको पनि हामी यहाँ पाउँछौँ। किनकि तिमीहरू अल्छे नहौ, तर विश्वास र धीरजद्वारा प्रतिज्ञाका हकदार हुनेहरूका देखासिकी गर्नेहरू हौ।
विश्वास र धीरजको साथमा लगनशील भइरहने हो। अनि विश्वास र धीरजद्वारा प्रतिज्ञाका हकदार हुनेहरूका देखासेखी गर्नेहरू भनेको विश्वास र धीरज साथ जिउनेहरू। अनि प्रतिज्ञाका हकदार विशेष गरी अब यहाँ 13 पददेखि हेर्दाखेरि चाहिँ अब्राहमको नमुनालाई देख्छौँ। निरन्तर धीरज साथ अब्राहम लागिरहेका थिए, त्यो पनि अहिले हामी हेर्नेछौँ। तर यसरी विश्वास र धीरज साथ हिँड्ने व्यक्तिहरूको देखासेखी गर्नेहरू हामी बन्न सकौँ, ताकि हाम्रो जीवन चाहिँ प्रष्ट क्रिस्चियन अथवा साँचो मुक्ति पाएको क्रिस्चियन देखिन सकियोस्। अनि अझ हामी यसो गर्यौँ भने चाहिँ निर्धक्क हुन्छौँ र यसो गर्यौँ भने अथवा एकदम प्रष्ट जीवन हामी जिरहेका छौँ भने चाहिँ संसारबाट आउने थुप्रै खतराहरू, छालहरूबाट पनि हामी पूर्ण रूपमा सुरक्षित हुन सक्छौँ। हामी बढिरहेका छौँ भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ अनि सजिलै संसारको छालहरूले हामीलाई लैजान सक्दैन, हैन। अब यहाँ त्यसैले तीनवटा कुरा हामीले असल काम अनि प्रेमको परिश्रम, लगनशीलता को सवालमा चाहिँ हामीले हेऱ्यौँ। अब हामी यहाँ दोस्रो नम्बरमा हेरौँ, मुक्तिको निश्चयता भनेर मैले यहाँ राखेको छु। पहिलो नम्बरमा चाहिँ हामीले मुक्तिको प्रमाणको केही कुराहरू यहाँ हेऱ्यौँ। दोस्रोमा चाहिँ मुक्तिको निश्चयता, 13 देखि 20 पद। मुक्ति चाहिँ पूर्ण रूपमा पक्का हो अनि यो निश्चित कुरा हो अनि परमेश्वरको वचनले यो कुरा भनेको छ अनि परमेश्वरको वचनद्वारा हामी पूर्ण रूपमा हाम्रो मुक्तिमा निश्चित हुन सक्छौँ। कुनै पनि बाइबलभन्दा बाहेक, क्रिस्चियन विश्वासभन्दा बाहिर यस्तो प्रकारको पक्का मुक्ति, निश्चित मुक्तिको विषयमा पाउँदैन, तर ख्रीष्टमा हामी पाउँछौँ। त्यो कुरा यहाँ एकदम प्रष्ट गरी बताएको छ। पहिलो नम्बरमा चाहिँ अपरिवर्तनीय मुक्तिको प्रतिज्ञा भनेर हेरौँ। अपरिवर्तनीय मुक्तिको प्रतिज्ञा 6 अध्यायको 13 देखि 18 पदबाट परमेश्वरले हामीलाई जुन मुक्तिको प्रतिज्ञा गर्नुभएको छ त्यो अपरिवर्तनीय छ, त्यो पक्का छ, त्यो एकदम निश्चित छ। अनि त्यसको उदाहरण स्वरूप चाहिँ परमेश्वरले यहाँ अब्राहमलाई राख्नु भएको छ। 13 देखि 16 पदमा चाहिँ यहाँ अब्राहमसँग परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा, बाचा बाँध्नु भएको कुरा हामी देख्छौँ। अनि जुन कुरा चाहिँ परमेश्वरले पुरा गर्नुभएको हामी देख्छौँ, त्यसरी नै परमेश्वरले हामीलाई पनि जुन मुक्तिको प्रतिज्ञा गर्नुभएको छ, हामी विश्वास गर्नेहरूले जुन मुक्ति पाएका छौँ त्यो कुरा निश्चय नै पुरा गर्नुहुन्छ। अब अब्राहमले चाहिँ यही पृथ्वीमा त्यो प्रतिज्ञाका कति आशिषहरू प्राप्त गरे, पृथ्वीमा चाहिँ आशिषित हुने कुरा, भौतिक कुराको सवालमा पनि, अब आफ्नो सन्तान वृद्धि हुने सवालमा पनि कति कुरा पुरा भयो। अब पुरै धेरै वृद्धि भएको त अब्राहमले नदेखे पनि, तर अब्राहमले देख्नु त देखेको। अनि त्यो खालको प्रतिज्ञा थियो, परमेश्वरले पुरा गर्नुभयो। अब्राहमभन्दा बढी चाहिँ पुरा भएको हामीले देख्छौँ होइन। इजरायल राष्ट्र यति विशाल हुन्छ, यति असङ्ख्य हुन्छ भनेर त शरीरमा अब्राहमले कहिले पनि देखेका थिएन, तर हामीले चाहिँ देखेका छौँ होइन। अनि परमेश्वरले यो पुरा गर्नुभयो भने परमेश्वरले ख्रीष्ट येशूमा हामीलाई पनि जुन मुक्तिको प्रतिज्ञा गर्नुभएको छ त्यो पक्का रूपले उहाँले पुरा गर्नुहुन्छ। मुख्य भाव यही नै हो। यहाँनिर 13 देखि 18 मा चाहिँ यहाँ पढौँ, 13 देखि 16 पदमा पहिला, किनकि जब परमेश्वरले अब्राहमसँग प्रतिज्ञा बाँध्नुभयो तब कसम खानलाई आफूभन्दा ठूलो अरू कोही पाउनु भएन। यसकारण उहाँले आफ्नै नाममा यसो भन्दै कसम खानुभयो, निश्चय नै म तिमीलाई आशिषमाथि आशिष दिनेछु र म तिमीलाई वृद्धिमाथि वृद्धि गर्नेछु। अनि यसरी धीरजसँग सहेपछि उनले प्रतिज्ञा गरिएको कुरा प्राप्त गरे। किनकि साँच्ची नै मानिसहरू आफूभन्दा ठुलाको नाममा कसम खान्छन् अनि दृढ निश्चयताका लागि खाएको कसम तिनीहरूका निम्ति सबै वाद विवादको अन्त हो। यहाँ दुईटा कुरा छ, एउटा प्रतिज्ञा छ, एउटा चाहिँ कसम छ। कसम खाएको कुरा अनि यहाँ प्रतिज्ञा गरिएको कुरा। अनि त्यो प्रतिज्ञालाई पक्का गर्नको लागि चाहिँ यहाँ कसम खाएको कुरा बयान गरिएको छ। परमेश्वरले अब्राहमसँग त्यहाँ प्रतिज्ञा गर्नुभयो, बाचा बाँध्नुभयो होइन। अनि अब्राहमसितको बाचा चाहिँ के थियो?
यहाँ उत्पत्तिको पुस्तक 22:17बाट लिएको छ 14 पदमा, निश्चय नै म तिमीलाई आशिषमाथि आशिष दिनेछु र म तिमीलाई वृद्धिमाथि वृद्धि गर्नेछु। सन्दर्भ चाहिँ के थियो भने परमेश्वरले आफ्नो छोरा इसहाकलाई चाहिँ मरियाको डाँडामा बलिदान चढाऊ भनेर आज्ञा दिनुभएको थियो। विश्वासैद्वारा अब्राहमले गरे, तर आफ्नो छोरा इसहाकको ठाउँमा बलिको लागि परमेश्वरले अर्को थुमा प्रबन्ध गरिदिनु भयो। अनि त्यो समयमा नै परमेश्वरले यो गर्नुभएको हो, तिमीलाई आशिषमाथि आशिष दिनेछु। विश्वासैद्वारा अब्राहमले गरेका थिए। अनि अझ आशिषको यहाँ प्रतिज्ञा दिनुभएको छ। अर्को चाहिँ वृद्धिमाथि वृद्धि, तिमीले आफ्नो एकमात्र छोरा समेत मेरो लागि राखेनौ होइन, अथवा दिनलाई तयार भयो, अब तिम्रो सन्तान, तिम्रो वंश चाहिँ म वृद्धि गर्नेछु, एकदम बढी वृद्धि गर्नेछु भनेर परमेश्वरले भन्नुभएको। अनि परमेश्वरले यो पुरा पनि गर्नुभयो। अनि यो पक्का गर्नको लागि चाहिँ परमेश्वरले यहाँ कसम खानुभएको कुरा हामी यहाँ देख्छौँ। अब यो कसम भनेको चाहिँ के हो भने कुनै पनि कुरा पक्का गर्नको लागि खाइने कसम। त्यति बेला सायद होइन प्रचलनमा थियो होला। अनि हिब्रूहरूको यो लेखकको समय पनि इजरायलीहरूको बीचमा, अब हाम्रो समाजमा पनि हुन्छ नि कुनै पनि कुराहरू पक्का गर्नको लागि कसम खाने। अब कसम खाने मूर्ति के केमा हुन्छ होइन, अथवा आफूभन्दा ठुलामा चाहिँ विशेष गरी खान्छ। अनि यहाँ परमेश्वरले के भन्नुभयो भने परमेश्वरले पनि यो पक्का गर्नलाई चाहिँ एउटा मानव हाम्रो मानिसको दृष्टिकोण अनुसार यहाँ कुरा गर्नुभएको हामी देख्छौँ। परमेश्वरले कसम खानुभयो, तर कसको नाममा खानुभयो? कसम खानको लागि त आफूभन्दा ठुलाको नाममा खानु पर्थ्यो, परमेश्वरभन्दा ठुला कोही हुनुहुन्न। त्यसैले परमेश्वरले चाहिँ आफ्नै नाममा कसम खानुभयो। अनि यो कसम चाहिँ कुनै एउटा प्रतिज्ञा अथवा कुनै पनि वाद विवादलाई टुङ्गो गर्ने अन्तिम कुरा हो। जस्तो कुनै पनि कुरा भयो, समाधान भएन, वाद विवाद भयो, त्यसपछि यो कुरा साँचो, अहिले त कसम पनि व्यर्थको कसम हुन्छ होइन, भएर पनि झुट बोल्न सक्छ होइन, तर साँचो हो भनेर खानको लागि चाहिँ कसैको नाममा है, के को नाममा होइन, फल्नाको नाममा, अब हामीले चाहिँ त्यो खानु हुँदैन भनेको छ होइन, हामीले त्यो गर्नु हुँदैन, तर कसम चाहिँ खान्छ, पक्का हो भन्नलाई चाहिँ कसम खाने कुरा गर्दछ, कुनै पनि कुराको वाद विवादको अन्त हुनलाई अथवा पक्का गर्नलाई। परमेश्वरले पनि यसरी नै अब्राहमसितको जुन प्रतिज्ञा थियो, बाचा थियो, म पक्का गर्छु भनेर चाहिँ यहाँ कसम खानु भएको कुरा गरिएको चाहिँ हो है। अनि उहाँले त्यो पुरा पनि गर्नुभयो। अब्राहमले विश्वास गरे, परमेश्वरले प्रतिज्ञा गर्नुभएको प्राप्त गरे, परमेश्वरले दिनुभयो। 15 पदमा त्यही छ। यसरी धीरजसँग सहेपछि उनले प्रतिज्ञा गरिएका कुरा प्राप्त गरे, भौतिक आशिष, आफ्नो छोरा अनि छोरा नाति। अब कहाँसम्मदेखि अब्राहम कति वर्ष बाँचे? 119 होइन होला, जस्तो हो कि 175, लगभग 99 वर्षमा अब के अरे इसहाकको जन्म भयो होइन। अब के अरे इसहाकको कति वर्षमा, 40-60 वर्षमा नानी भए पनि नाति अब कतिसम्म चाहिँ देखेका हुन् अब्राहमले, छोराहरू पनि धेरै भए। तर परमेश्वरले यो पुरा गर्नुभएको चाहिँ अझ धेरै सङ्ख्यामा फैलिएको कुरा चाहिँ अहिले हामी देख्छौँ। त्यसैले परमेश्वरको यो मुक्ति चाहिँ अपरिवर्तनीय छ, यो कुरा देखाउनलाई चाहिँ यो कुरा राखिएको। अब 17 पदमा हेरौँ। यसरी नै जब परमेश्वरले प्रतिज्ञाका हकदारहरूलाई, अब यता विश्वासतर्फ फर्कौँ, हिब्रू विश्वासीहरूतर्फ फर्कौँ अनि हामीतर्फ फर्कौँ। अब चाहिँ यसरी नै जब परमेश्वरले प्रतिज्ञाका हकदार, अब अब्राहमलाई प्रतिज्ञा गरेको अनि अब्राहमको वंशमा त्यहाँ जीवन पाउने, आशिष पाउने कुरा पनि त्यहाँ जोड्न सक्छौँ। तर यहाँ ख्रीष्टमा पाउने आशिषको कुरा हामी लिन सक्छौँ। हकदारहरूलाई उहाँको मनसाय कहिल्यै बदलिन सक्दैन भन्ने कुरा प्रशस्त गरी देखाउन चाहनुभयो। तब उहाँले त्यो कुरा कसमद्वारा पक्का गर्नुभयो। 18 यसैले कि हाम्रा सामु राखिएको आशालाई पक्रनका निम्ति शरण लिनलाई दगुरेकाहरूले, अर्थात् हामीले यी दुईटा कहिल्यै बदलिन नसक्ने कुराहरूद्वारा जसको विषयमा परमेश्वरले झुट बोल्नु असम्भव छ, बलियो सान्त्वना पाऊँ। त्यसैले यहाँ आशा अथवा मुक्तिको कुरा जुन चाहिँ हामीले पाएका छौँ अनि परमेश्वरले येशू ख्रीष्टमा हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि येशू ख्रीष्टमा विश्वास गर्ने हरेकले अनन्त जीवन पाउनेछन्। हामीले यो प्रतिज्ञालाई विश्वास गर्यौँ हैन, हामी जो जो ख्रीष्टमा छौँ, तपाईँ मैले, अनि यो कहिले पनि बदलिँदैन।
अब हामीले चाहिँ यो अनन्त जीवन, यो स्वर्गीय आशा त्यो पूर्ण रूपले अहिले नै प्राप्त गरेका त छैनौँ, तर हामी एक दिन प्राप्त चाहिँ पक्का गर्नेछौँ। अनि यो एकदम निश्चित कुरा हो भन्ने कुरा चाहिँ यहाँ अझ बताउँदै गरेको चाहिँ हामी यहाँ देख्छौँ 19 र 20 मा पनि। तर विशेष गरी यहाँ बताएको चाहिँ हाम्रो मुक्ति एकदम पक्का हो। परमेश्वरले नै हामीलाई प्रतिज्ञा गर्नुभएको, जसरी अब्राहमलाई प्रतिज्ञा गर्नुभयो र पुरा गर्नुभयो, त्यसरी नै परमेश्वरले हामीलाई दिनुभएको मुक्ति पनि पूर्ण रूपले पुरा गर्नुहुन्छ, किनकि उहाँ झुट बोल्नु असम्भव छ। उहाँले जे बोल्नुहुन्छ त्यो पक्का हुन्छ है, अनि निश्चित रूपले नै त्यो कुरा चाहिँ पुरा हुन्छ भन्ने कुरा यहाँबाट हामी देख्छौँ। र अर्को चाहिँ यहाँ अब मुक्तिको सुरक्षा र के अरे सुरक्षित र यहाँ दृढ मुक्तिको कुरा चाहिँ 19 पदमा अझ बयान गरेको हामी पाउँछौँ। यहाँ 19 र 20 पनि पढौँ। यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ, जो सुरक्षित छ र दृढ छ अनि पर्दाको भित्रपट्टिको स्थानमा प्रवेश गर्छ, जहाँ अग्रदूतको रूपमा येशू सधैँका निम्ति मेल्कीसेदेकको रीति मुताबिक महापुजारी भइकन हाम्रा निम्ति प्रवेश गर्नुभएको छ। त्यसैले हाम्रो मुक्ति कति पक्का छ भन्ने कुरालाई अझ जोड दिएको छ। एक त अब परमेश्वर झुट बोल्नै सक्नुहुन्न, उहाँले आफ्नो प्रतिज्ञा पूरा गर्नुहुन्छ। अर्को कुरा अझ यहाँनिर जोड दिएको छ कि मुक्ति, यो आशा चाहिँ प्राणको लङ्गर जस्तै छ भनेको छ। प्राणको लङ्गर एउटा लङ्गरसँग जोडेको छ। लङ्गर भनेको चाहिँ जहाजहरूलाई चाहिँ अडाउने कुरा भनौँ न, हलचल छालहरू के के आउँदाखेरि बगाएर नलैजानको लागि। अनि हाम्रो मुक्ति चाहिँ कहाँसम्म तन्किएको रहेछ भने यो मुक्तिको यो लङ्गर चाहिँ स्वर्गको पवित्र स्थान अथवा स्वर्गीय स्थानसम्म 19 पदमा यहाँ हामी देख्छौँ। त्यहाँ चाहिँ एकदम बलियो गरी अड्काएको छ हामीलाई, हाम्रो मुक्तिलाई। अनि त्यसले गर्दा चाहिँ यो ढलपल हुँदैन, यो स्थिर हुन्छ। अनि जब हामी यो मुक्तिमा एकदम निर्धक्क हुन्छौँ, यो कुरालाई बुझ्छौँ, यो लङ्गरलाई जुन हाम्रो स्वर्गीय पवित्र स्थानमा होइन, स्वर्गीय स्थानमा चाहिँ पूर्ण रूपमा सुरक्षित त्यहाँ अड्किएको छ होइन, हामीले विश्वासद्वारा भनौँ। अनि जब हामी यसमा निर्धक्क हुन्छौँ भने चाहिँ अब हाम्रो प्राणहरूलाई हल्लाउने के के गर्ने यो संसारमा धेरै कुराहरू हुन्छ नि, त्यसबाट चाहिँ जोगाउने रहेछ। त्यसैले यसमा एकदम यो निश्चित छ, तर हामी चाहिँ यसमा पक्का हुनु पर्यो। अनि यसले चाहिँ हामीलाई संसारमा जिउनलाई, आत्मिक रूपमा बढ्नलाई पनि ठुलो सहायता चाहिँ पुर्याउँछ, हलचल हुनबाट जोगाउँछ। त्यसैले हाम्रो मुक्तिको विषयमा जति हामी बुझ्छौँ, पक्का हुन्छौँ, त्यति नै आत्मिक जीवनमा पनि निर्धक्क हुनलाई हामीलाई सहायता पुर्याउँछ। अर्को निर्धक्कता चाहिँ येशू ख्रीष्ट नै हाम्रो सामु के अरे हाम्रो महापुजारी, हाम्रो मध्यस्थकर्ता चाहिँ स्वर्गमा हुनुहुन्छ। 20 पद पनि पढेर अन्त गरिदिन्छु। जहाँ अथवा यहाँ स्वर्गीय स्थानमा मेल्कीसेदेकको, जहाँ अग्रदूतको रूपमा येशू सधैँका निम्ति मेल्कीसेदेकको रीति मुताबिक का महापुजारी भइकन हाम्रा निम्ति प्रवेश गर्नुभएको छ। त्यसैले हाम्रो मुक्ति यति पक्का, यति निश्चित छ, किनभने हाम्रो मध्यस्थकर्ता, हामीलाई मिलाप गराउनुहुने अनन्त महापुजारी चाहिँ स्वर्गमा हुनुहुन्छ। त्यसैले मुक्ति एकदम सुरक्षित छ, निश्चित छ। अनि यहाँ मुक्तिको निश्चयतालाई पनि हामी देख्छौँ। अनि परमेश्वरको वचनमा विश्वास गरेर हामी हाम्रो मुक्तिमा पनि एकदम निर्धक्क हुन सक्छौँ। त्यसैले हामी पवित्रजनहरू बढ्दै जाउँ होइन, असल कामहरूमा, प्रेमको परिश्रममा अनि हाम्रो मुक्तिको निर्धक्कतामा लागिरहौँ अनि अझ बढिरहौँ, अझ बढिरहौँ। परमेश्वर चाहिँ यही नै चाहनुहुन्छ।